अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। तेजेन्द्र परियारलाई राष्ट्रिय कलाकार, प्रकाश भुजेललाई डाक्टर अनि केपी शर्मा ओली र शेरबहादुर देउवालाई राजनेता मान्ने यो देशमा रवि लामिछानेलाई जेल, कुलमान घिसिङमाथि षड्यन्त्रपूर्ण खेल अनि इन्दिरा राणा मगरलाई जालझेल हुनु कुनै नौलो विषय होइन। यहाँ 70 करोड हान्देकै हो भन्ने उप न अख्तियारले छानबिन गर्छ न त सिआइबीले अनुसन्धान। युवाहरूलाई जापान पुर्याएर डिपोर्ट भएका मन्त्रीलाई सरकारी वकिल कार्यालयले नै निर्दोषीको प्रमाणपत्र ठम्याउँछ। रातारात अवकाशपछि कर्मचारीहरूलाई नियुक्ति दिने भन्दै कुलिङ अफ पिरियडमा गरेको छेडखानी त्यसका समितिका सभापतिले हाक्का हाकी हाँसी हाँसी राजीनामा मात्रै दिएर चोखिन्छन्। बिचौलियाको पनि बिचौलिया तीर्थराज भट्टराई गृहमन्त्रीकै रोहबरमा मालदार विभागमा पुर्याइन्छ र एकाएक विवादमा मुछिएपछि गृहमै तानिन्छ। पछिल्लो एक वर्षमा कांग्रेस एमालेको सरकार बनेदेखि यति धेरै काण्ड र विवादित विषयहरू बाहिरिएका छन्, तर न यसको छानबिन हुन्छ न त कारवाही नै। ओली नेतृत्वको कांग्रेस एमाले सरकार हाल चोरलाई चौतारो साधुलाई सुली भन्ने नीति अनुरूप चलेको देखिन्छ। दुई तिहाईको बहुमतले उन्माद भएका प्रधानमन्त्री ओलीको दम्भ र घमण्ड दुई पटक शिरपेच पहिरिएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि मात खुवाउने देखिन्छ। जुन गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीमा उच्च स्तरीय छानबिन समिति बनाउने बटम लाइन हुँदै हस्ताक्षर सङ्कलन र रूपन्देही 3 को उपनिर्वाचनसम्म आउँदा देखिन्छ। रविमाथि मुद्दा चलेको विशेष गरेर रूपन्देही 3 मा रास्वपाको चुनावी प्रचार प्रसार पनि व्यापक देखिन्छ। रविले आफ्नो विरुद्ध राज्यको प्रतिशोधको प्रमाण स्वरूप जवाब दिनका लागि रूपन्देही 3 को उपनिर्वाचनलाई उनले त्यो दाउमा लिएको देखिन्छ। हाल रास्वपाले आफ्नो 9 जना त्यो उम्मेद्वारका आकांक्षीहरूलाई मैदानमा उतारेर युद्ध स्तरमै लागेको देखिन्छ। निर्वाचन आउन जम्मा जम्मी झन्डै 41 दिन बाँकी छँदै रूपन्देही 3 रास्वपामय बनेको छ। विश्वास नलागे यो रिपोर्ट हेर्नुहोस्, रूपन्देही 3 को हालको अवस्था छर्लङ्ग हुनेछ। राजनीति भनेको फोहोर खेल हो, नेता भनेको चोर हो भन्दै नेपाली समाजमा राजनीतिप्रति वितृष्णा जागेको समय भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले युवाहरूमा केही आशाको लहर जगाएको देखिन्छ। देशदेखि विदेशसम्म युवाहरूमा अब देश सुधार्न देशको मूल नीति राजनीतिमै आबद्ध हुनुपर्ने रहेछ भन्ने निष्कर्षमा पुगेका देखिन्छन्। जुन रूपन्देही 3 मा कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा विदेशमा पढेका वकिलदेखि डाक्टरसम्म, शिक्षकदेखि व्यापारीसम्मको उम्मेद्वारको दावेदारीले प्रमाणित गरेको छ। चुनाव लड्न पैसा चाहिने, टिकट पाउन नेताको गोडा मोल्नुपर्ने पुरानो परिपाटीलाई निस्तेज पार्दै रास्वपाले सबल र सक्षम भिजन र सोच भएको जुन कुनै व्यक्ति पनि उम्मेद्वार बन्न सक्ने भन्दै साउन 7 देखि 21 सम्म आवेदन खुल्ला गरेको थियो। आवेदनमा 9 जना आकांक्षीहरूले सहभागी भएर हाल उम्मेद्वारको छनौट प्रक्रिया चरणमा छन्, जसमा सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल छन्। हाल उनीहरू विभिन्न चरणहरू पार गरेर उम्मेद्वारको नेतृत्व क्षमता परीक्षण चरणमा छन्। सोही अनुरूप उनीहरूमा जनतासँग भिज्न सक्ने खुबी र गुण कति छ भनेर जाँच्न 9 जना आकांक्षीहरू रूपन्देही 3 को घर घरमा पुगेर आफ्ना लागि भोट मागिरहेका मात्र छैनन्। भविष्यमा आफू बाहेक अरू 8 जना जो कोही आए पनि घन्टीमै भोट दिन आग्रह गरिरहेका देखिन्छन्। अन्य दलहरू आन्तरिक टिकटको किनबेचमा रकम मोलाइमा व्यस्त भइरहेका बेला रास्वपाका उम्मेद्वारहरूका आकांक्षीहरू भने जनताको घर दैलोमा आफ्नो एजेन्डा र योजना बाँड्नमै व्यस्त देखिन्छन्। जुन दृश्यले रास्वपा नामको मात्रै नयाँ होइन, कामको पनि नयाँ।
47 सालको आन्दोलन गर्दै गर्दाखेरि भनौँ अथवा 7 सालको आन्दोलन गर्दै गर्दाखेरि त्यतिखेर काङ्ग्रेस र एमालेहरूले के सन्देशसहित चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिएका थिए, के जोसका साथ चाहिँ उनीहरूले यो देश परिवर्तन गर्छौँ भनेर हिँडेका थिए। हिजोका ती बीपी कोइरालादेखिका ती आदर्शहरू भनौँ अथवा मदन भण्डारीदेखिका आदर्शहरू आज विचलित भएर कहाँसम्म गइसके। यो अवस्थाबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ हाम्रै राजनीतिक दलहरू, पुरानै राजनीतिक दलहरू पनि त सुध्रिनु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र सुध्रेर त यो समाधान हुँदैन नि त। त्यही भएर हजुरहरूले आफ्ना राजनीतिक दल, यदि हजुरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्नु हुँदैन भने आफ्ना राजनीतिक दललाई हामी डन्डा गर्छौँ, हामीले हाम्रै राजनीतिक दललाई डन्डा लगाउँछौँ, हामीले नै डन्डा लगायो भने हाम्रो राजनीतिक दल सुध्रिन्छ भन्ने निष्कर्षसहित अहिले उनीहरूलाई भोट नदिनु भनेको हजुरहरूले आफ्नो पार्टीलाई माया पनि गर्नु हो, पुराना राजनीतिक दललाई माया पनि गर्ने भएको अवस्थाले हामी सहकार्यमा चाहिँ राष्ट्र निर्माणमा चाहिँ अगाडि बढ्न खोज्दैछौँ। त्यही भएर हजुरहरूलाई एउटा अवसर पनि हो, आफ्नो राजनीतिक दललाई शुद्धिकरणको अभियानमा लैजाने एउटा अभियान पनि भएको हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो जुन अहिलेको चुनाव होला अथवा 84को चुनाव हो, यो त्यसलाई चुनाव मात्रै होइन, सत्ता परिवर्तन मात्रै होइन, एउटा बृहत आन्दोलनको रूपमा डेलिभरी नै दिन सक्ने गरेर चाहिँ हामी जानुपर्ने भनेर पार्टीले नीति अथवा के भनौँ त्यो एउटा वैचारिक विमर्श अगाडि सारेको छ। अहिले तपाईँहरूले देख्नु पनि भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा जाँदै गर्दाखेरि 20 जना सांसद हुँदै गर्दाखेरि त्यो सदनको भाइब्रेन्सी कति कति बढेको छ, कति सरकारलाई प्रश्नहरू उठिरहेको अवस्था छ होइन। त्यसले गर्दा गर्दाखेरि मलाई आश छ, म पनि एउटा कानुनको विद्यार्थी भएको हुनाले म त कानुनै लेख्छु, अरू हाम्रा यहाँ स्थानीय समस्याहरू छन् ती लगायतका कुराहरू म भोलि हाम्रो ब्लु प्रिन्टमा पनि राख्नेवाला छु र त्यसलाई थप रूपमा अहिले हामीले गर्न नसकेला 84 पछि हामीले 90सम्मको जुन अवधि छ त्यतिखेर चाहिँ हामीले त्यसलाई डेलिभरी पनि गर्नुपर्ने अवस्था छ।
उम्मेद्वारका आकांक्षीहरूसँग रास्वपाले खुल्ला रूपमा सबैले हेर्ने गरी अन्तर्वार्ता र केही जिज्ञासाहरू राखिसकेको छ, जसले उनीहरूमा रहेको सोच भिजनका साथै राजनैतिक चेतको पनि आकलन र मूल्याङ्कन गर्न सजिलो भएको देखिन्छ। तर रास्वपाले अपनाएको यो विधि 84को आम निर्वाचनमा पनि लागू हुन्छ वा हुँदैन भन्नेमा पनि संशय देखिन्छ। लामो प्रक्रिया अनि विपक्षीहरूले उम्मेद्वारहरूको कमजोरी र रणनीति पनि चाल पाउने भएकाले कतिपयले यो प्रभावकारी नहुने तर्क गर्छन्। नयाँ प्रयोग भएकाले धेरैले यसलाई झन्झटिलो पनि मानिरहेका छन्, तर यसले रास्वपालाई भने जनस्तरमा पुग्न सजिलो भएको देखिन्छ। 9 जना आकांक्षीहरू जनतामाझ पुगेर आफ्नो एजेन्डा र रास्वपाको भिजन प्रस्तुत गरिरहेका देखिन्छन्, जसलाई रूपन्देही 3 का मतदाताहरूले पनि खुलेरै साथ समर्थन जनाइरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू तपाईँहरूको घर दैलो कार्यक्रममा आउनुभएको छ।
चाहिँ हजुर
मैले हिजो हजुरहरूको त्यो जुन इन्टरभ्यू दिनुभएछ नि, त्यो हेरेँ मैले फेसबुकमा, त्यो पेज नै खोलेर हेरेँ।
हजुर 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 हजुर।
त्यसमा फेसबुकमा हजुरले अब त्यो हजुरको उहाँ गएपछि के गर्नुहुन्छ भनेर जुन विषयहरू म जान पाएँ भने, त्यो अवसर मैले पाएँ भने भनेर जुन यो तिनाउ नदीको अनि धेरै कुराहरू हजुरले समेट्नुभएछ, त्यसमा मलाई साह्रै खुसी लाग्यो।
के कुरा राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो? हजुर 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 हजुर
हामीहरूले खोजेको उम्मेदवार पनि अब त्यस्तै हो होइन, हाम्रो गाउँ सहर गाउँको विकास होस्, हामी सबैको नेताहरू माथि गएर गाउँलाई नभुलुन् भन्ने त्यो इन्टरभ्यू हेर्दा चाहिँ मलाई खुसी लाग्यो है।
हजुर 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 हजुर
स्वतन्त्र पार्टीको राम्रो लाग्यो।
है, एकदम एकदम एकदम।
अनि यो छनौट प्रक्रिया पनि साह्रै राम्रो लाग्यो।
हजुरलाई यो हजुर है
जो पैसाको भरमा ऊ उम्मेदवार हुने या त रातारात उम्मेदवार चेन्ज हुन्छ नि, त्यो छैन, त्यसको लागि साह्रै खुसी लाग्यो।
हो छैन होइन।
जस्तो अब नेतृत्वले खाली कागजमा साइन गर्न भन्नुभयो भने हजुरहरूले गर्ने कि नगर्ने, मैले त्यो सोध्न चाहेँ है।
यसमा यो बहुत गम्भीर प्रश्न हो। अहिले हाम्रो सांसदको नैतिकताको विषय पनि अहिले आयो। हाम्रा सांसदहरू के उहाँहरूकै शब्दमा भन्ने भने के दासहरू हुन्, उहाँहरूकै शब्दमा भन्ने भने के हाम्रा सांसदहरू झोलेहरू हुन् भन्ने प्रश्न चाहिँ अहिले आएको छ। किन भन्दाखेरि सांसदले म के विषयमा र मेरो हस्ताक्षर के विषयमा प्रयोग हुन्छ भन्ने पनि नजानिकनै त्यो विषय कतै गएर बुझाउनु, पार्टी कार्यालयमा गएर बुझाउने र त्यो भोलि संवैधानिक रूपमा दुरुपयोग हुने अवस्था पनि देख्दा देख्दै प्रयोग हुने भनेको यो सांसदको राजनीतिक तथा संवैधानिक नैतिकताको गम्भीर प्रश्न हो। अब मलाई सोध्नुहुन्छ तपाईँले के गर्नुहुन्छ भोलि तपाईँ सांसदै भएर जानुभयो भने भन्ने अवस्थामा चाहिँ मैले त्यस्तो त काम मबाट हुनै सक्दैन। किन भन्दाखेरि एउटा साइन कसरी दुरुपयोग हुनसक्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। गलत अभ्यास र गलत प्रवृत्ति मबाट कहिले पनि हुँदैन।
देख्नुभयो होला अहिले हामीले खास गरी यो सामाजिक सञ्जालमा उम्मेदवार छनौट विधिलाई पारदर्शी रूपमा देख्यौँ। तर सँगसँगै मैले यहाँ के पनि अनुरोध गर्न चाहेँ भन्दाखेरि यो प्रत्यक्ष निर्वाचनको उम्मेदवार छनौट विधि मात्र होइन कि हाम्रो समानुपातिक उम्मेदवारको पनि एउटा छनौट विधि छ र त्यो छनौट विधिमा पनि तपाईँको के छ भने दाबी विरोध त पर्ने सँगसँगै कतिको केपेबल हुनुहुन्छ, राज्यको लागि कस्तो योगदान पुर्याउन सक्नुहुन्छ, आफ्ना सामाजिक क्षेत्रमा कस्तो योगदान पुर्याउनु भएको थियो, विशेषज्ञ हुनुहुन्छ कि हुनुहुन्न, किनभने त्यो समानुपातिक जुन छ नि त्यसको मूल टार्गेट भनेको चाहिँ तपाईँको इन्क्लुसिभनेस, समावेशी गरेर लिएर जानु पर्यो। जो छुटेको छन्, जुन समुदाय छुटेको छ त्यो समुदायलाई पनि लिएर जानु पर्यो, सँगसँगै केही विज्ञ पनि त जानु पर्यो भन्ने मनसाय हो। तसर्थ हामीले त्यो समुदायलाई, त्यो समुदायको क्लस्टरलाई त मिलाएर जान्छौँ नै, तर सँगसँगै के पनि गर्छौँ भने त्यसमा विज्ञ को हुनुहुन्छ भनेर हेरेर जान्छौँ। नमस्कार।
नमस्कार।
ल हामी सबै चाहिँ
सबैजनालाई लिएर आउँदै ढिलो भयो।
ल यो सबैलाई नमस्कार, सबैलाई फुलोस् फलोस्, आँटेका कामलाई पुरा हुँदै जाओस्, नराम्रोबाट विकृतिबाट दूर हुन पाइयोस् सबै।
सबैजना नमस्कार।
ल आउन, धेरै धेरै धन्यवाद।
इलाम र बाराको उपनिर्वाचनमा नराम्रो हार बेहोरेको रास्वपाले रूपन्देही 3 को उपनिर्वाचन जितेर पार्टीको साखलाई फर्काउने रणनीतिमा देखिन्छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी अभियोगमा कारागारमा रहेकाले पनि रास्वपाले यो उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। लामिछाने स्वयंले 84को निर्वाचनका लागि पूर्व सन्देश दिने गरी नतिजा निकाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छन्। पुराना दलहरूमा चुनावको टिकट पैसामा किनबेच हुने परिपाटीकै कारण भ्रष्टाचार र बेतिथि मौलाएको गुनासो बढ्दा रास्वपाले उम्मेद्वार छनौटको वैज्ञानिक विधिलाई लिएर धेरैले यसलाई प्रशंसा गरिरहेका छन्। आन्तरिक पार्टीभित्र पार्टीको सुरुवातदेखि सङ्घर्ष गरिरहेका ओझेलमा पर्न सक्ने आवाजहरू पनि उठ्ने गरेका छन्।
ल्याइदिन्छ भनेर नि गाउँमा सुनेको प्रतिक्रिया दिँदो रहेछन्।
हजुर।
तपाईँहरूलाई त्यस्तो लाग्छ र? हजुर
सबै कुरा सुन्दा बुझ्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रस्तावहरू, उहाँहरूका योजनाहरू चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो।
एकदम एकदम हामी 9 जना साथीहरू एकदमै सबैजना अब्बल नै छौँ, सबल नै छौँ र हामी जो आए पनि अब हामीले तपाईँहरूको मन जितेर यो पटक चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी अभियानलाई सार्थकतामा पुर्याउनुपर्छ।
हजुर। हजुर।
सहयोग गर्नुहोस् है त।
गर्छौँ सहयोग।
एकदम एकदम।
हस्।
ल अरू दिदीबहिनीहरूले पनि सहयोग गर्नु होला। सबैलाई धन्यवाद।
हामीले त के हो भने हाम्रो देश बचाउनु पर्यो, हाम्रो देशलाई राम्रो गर्न पर्यो कि माथि जाने त्यहाँबाट घुस खाने आफू र आफू लड्ने, यहाँका जनतालाई त्यसै लडाउने गर्नु भएन।
हो
हामीले देश बचाउन पर्यो।
अहिले गएर अब एउटा परिवर्तनको लिएर रास्वपा यसरी आएको छ होइन, यसलाई हेर्नुपर्छ र प्रभावमा पनि कतिपय रूपमा सकारात्मक किसिमको देखिन्छ।
हजुर हजुर हो
र यसको एउटा मैले के छ, राजनीतिक एजेन्डा कुनै भर पार्टीको राजनीतिक एजेन्डा ठोस किसिमको यसले राजनीतिक एजेन्डा ल्याउन सकेन। मैले भेटेका कुनै हरेक यहाँ बुद्धिजीवी सर्कल छ, विभिन्न कुराकानी हुँदाखेरि राजनीतिक एजेन्डा क्लियर आउनुपर्छ भन्ने किसिमको मैले धेरै पाएँ।
हजुर हो
र यहाँ पनि मैले यसो भेटघाट गर्ने प्रक्रिया पनि यी चिजहरू मैले पाएको छु।
हजुर हजुर
र तोसीमा कार्कीको मैले त्यो डालसमा भेटघाटमा पनि तपाईँको अरू सबै ठिकै छ, तपाईँलाई मैले एउटा प्रस्ताव राजनीतिक एजेन्डा ठोस लिएर आउनुहोस्, राष्ट्रको एउटा कमी मैले यो देखेको छु भनेपछि उहाँले पनि एउटा त्यो प्रस्तावलाई नोट गरेर म केन्द्रीय कमिटीको बैठकमा राख्छु भनेर पनि मसँग डालसदेखि आउनुभएको थियो, त्यसलाई मैले उहाँ पनि उठाएको थिएँ।
हजुर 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 हजुर
र राजनीतिक एजेन्डा जस्तै हामीले यदि गएर हामी सत्तामा पुगिसकेपछि रास्वपा 84 पूर्ण रूपमा बहुमत गएपछि हामीले गएर यो काम गर्छौँ, कार्यान्वयनको एजेन्डा त्यो राजनीतिक एजेन्डा सहित गएर रास्वपा यसरी आउनुपर्छ भन्ने एउटा व्यक्तिगतबाट सुझाव म यो दिन चाहन्छु।
हजुर कार्यान्वयनको एजेन्डा चाहियो। हजुर हजुर एकदम एकदम धन्यवाद। अब राजनैतिक रूपले हाम्रो भिजन दृष्टिकोण त प्रष्ट छ हेर्नुहोस् होइन, र जुन हजुरले अपेक्षा गर्नुभएको र आम नेपाली नागरिकले अपेक्षा गर्नुभएको चिज के हो भने हामीले यो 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 क्षेत्रमा डेलिभरी दिन्छ भन्ने कुरा, यसलाई हामीले चाहिँ नि हामीले भनेका छौँ विकासका क्षेत्रहरू छन्, एउटा नीतिगत क्षेत्र छ, एउटा विकासको क्षेत्र छ।
प्रश्न छ यो क्षेत्रमा नीतिगत छ, विकासको क्षेत्र छ।
त्यो विकासको योजनालाई फेरि स्थानीय तहसम्म पुर्याउने, जनतासम्म पुर्याउने हाम्रो चाहिँ कार्ययोजना छ र यसलाई चाहिँ नि हामीले अगाडि सारेका छौँ।
यो पार्टीको बारेमा हाम्रो नयाँ पार्टी भएको कारणले केही कुराहरू बुझाउँ पनि, हजुरहरूको प्रतिक्रिया पनि लिउँ, किनभने अब हाम्रो चुनाव पनि आउँदैछ। चुनावको बेलामा कस्ता एजेन्डाहरू हामीले, नमस्कार हजुर नमस्कार, कस्तो एजेन्डाहरू फ्लोर गर्दा ठिक हुन्छ होइन, हजुरहरूको यहाँको समस्या के उठान गर्न सकिन्छ, हामीले के कुरालाई हामीले प्रायोरिटाइज गरेर गर्न सकिन्छ होइन।
हजुरहरू पनि आउनुहोस् बाहिर।
विभिन्न तहको सरकारहरूले गर्ने काम अलग अलग छन् होइन, साना कुराहरू स्थानीय सरकारले पनि गर्लान्, तर बिगर सिनारीमा अघि पनि हामी एकजना ग्रुपसँग कुरा गर्दै थियौँ, उहाँहरूले जस्तै यहाँ एउटा माइग्रेसनको समस्या, युवाहरू देशमा नबस्ने समस्या, बाटाघाटाको मात्र होइन समस्या, अन्य समस्या पनि छन् भन्ने कुराहरू राख्नुभयो। हजुरहरूको केही सुझाव छ भने त्यसलाई पनि हामीले यसो
सुझाव भन्दा पनि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। जहिले भोट माग्नको लागि घर दैलो गर्ने राजसभा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो, त्यसको लागि धेरै धेरै धन्यवाद पहिला सुरु है।
हजुर हजुर
अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है।
हजुर
अनि अर्को कुरा के छ भने यदि अरू पार्टीका नाम नलिउँ होइन, अरू पार्टीहरू हाम्रो घरमा आउनुभयो भने हामीले उहाँलाई सोध्ने कुनै प्रश्न छैन।
हजुर
त्यसको एउटा किन कारण छ भने हामी 30-35 वर्षदेखि उहाँहरूलाई देखेछौँ, भोगेछौँ, जानेछौँ होइन। अब अहिले तपाईँहरू आउँदा फेरि हामीलाई प्रश्न सोध्ने एकदम जिज्ञासा पनि छ है। किन भन्दाखेरि हाम्रो मनसाय यसपालि घन्टीले नै जितोस् भन्ने छ।
जुन नेपालमा अहिले समकालीन पार्टीहरू छन् तिनीहरूकै जस्तै धारामा राष्ट्रिय स्वतन्त्र पार्टी सँगै जाने हो, त्यस्तै किसिमले आफ्नो पार्टीको झन्डै बचाउने तरिकाले निर्माण गर्ने हो कि अलिक बेग्लै किसिमको कन्सेप्ट छ, यो हुनु हुँदैन, योभन्दा बाहिर हुनुपर्छ, राष्ट्रिय स्तरको राजनीति चाहिँ यो ठाउँमा हुनु हुँदैन, यो बेग्लै हुनुपर्छ भन्ने सोच राख्छ। के छ राष्ट्रिय स्वतन्त्र पार्टी?
यसमा त हाम्रो पार्टीको एकदमै तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो, त्यही यो सेन्स यो कुरा मैले जोड्न छुटेर रहेछ अघि।
हाम्रो पार्टीको क्लियर पोलिसी छ, यसरी भातृ सङ्गठनहरू खोल्न हुँदैन भनेर हाम्रो पार्टीको के छ त नीति यसमा एकदम स्पष्ट छ।
भैरवा कारागार हुँदै नक्खु कारागार आइपुगेका रास्वपाका सभापति रवि लामिछानेले सुझबुझसहित रूपन्देही 3 को उपनिर्वाचनलाई आफ्नो प्रतिशोधको जवाफका रूपमा लिएको देखिन्छ। उनी नक्खु कारागारको चार पर्खालभित्र रहे पनि पार्टीलाई राम्रैसँग सञ्चालन गरिरहेका देखिन्छन्। पछिल्ला हरेक कदम र चाल रविकै निर्देशन र योजनामा भएको देखिन्छ। रवि कारागार पुगेपछि रास्वपा सुझबुझ र सचेत ढङ्गले चलेको देखिन्छ। हस्ताक्षर अभियानदेखि रूपन्देहीको उपनिर्वाचनको तयारीसम्ममा रास्वपा 30 वर्ष राज गरिरहेका राजनीतिक दलहरूको प्रतिद्वन्द्वीका रूपमा आफूलाई उभ्याएको छ, जुन संसदमा रास्वपा सत्ता पक्षका लागि एक्लै भारी परिरहेको देखिन्छ। यता उपनिर्वाचनमा पनि नेता कार्यकर्ताहरू युद्ध स्तरमा लागिरहेका छन्। पार्टी सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्य, प्रवक्ता मनिष झा, सांसदहरू चन्दा कार्की, शिशिर खनाल लगायतका नेताहरू रूपन्देही 3मै अड्डा जमाएर बसिरहेका छन्। लुम्बिनी प्रदेश इन्चार्ज विपिन आचार्यका अनुसार उम्मेद्वार छनौट विधि अन्तर्गत प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 6 बजेसम्म पार्टीको मोबाइल एप्सबाट अनलाइन भोटिङ हुने जानकारी दिए। त्यसपछि उम्मेद्वारको अन्तिम टुङ्गो भदौ 15 गते लाग्ने बताएका छन्।
श्रावण 27 देखि भाद्र 11 गतेसम्म पार्टीको उम्मेदवार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिनेछ। त्यसैगरी भाद्र 12 बिहान 7 बजेदेखि भाद्र 13 साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। प्रारम्भिक निर्वाचनमा रूपन्देही 3 का पार्टीका सदस्यहरू, मतदाता भएका पार्टी सदस्यहरू, त्यो निर्वाचन क्षेत्रमा मतदाता नामावली भएका पार्टीका विभिन्न समितिमा बसेका साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूले मतदान गर्न पाउनुहुनेछ। त्यहाँ भएका पार्टी सदस्यहरूको मतभार 80% हुनेछ, प्रारम्भिकको 50को चाहिँ 80% हुनेछ भने समिति सदस्य साथीहरूको मतभार 10% हुनेछ र केन्द्रीय सदस्य साथीहरूको मतभार 10% हुनेछ। र यदि तपाईँ पार्टीको प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहनुहुन्छ भने यही श्रावण 26 गते अर्थात् प्रारम्भिक उम्मेदवारी को नामावली प्रकाशन हुने समयसम्म तपाईँ रूपन्देही 3 को तपाईँ बासिन्दा हो र तपाईँ रूपन्देही 3मा अथवा रूपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
रूपन्देही 3मा हालसम्म बुटवल मोतीपुरका लेखनाथ गैरे, भैरहवाका अजय कुमार गुप्ता र किरण विकले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। राष्ट्रिय जनमोर्चाले बद्रे आलमलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यता काठमाडौँका मेयर बालेन शाहका परराष्ट्र तथा खाद्य सल्लाहकार सन्तोष गिरी र कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले पनि उम्मेदवारी दिने तयारीमा देखिन्छन्। सङ्घीय लोकतान्त्रिक मोर्चाबाट नागरिक उन्मुक्ति पार्टीले धनीराम चौधरी, डाक्टर सरोज सिंह चौधरी, राकेश कोइरीलाई सिफारिस गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्यद्वय श्वेती थापा र बसन्त विक्रम शाही, रूपन्देही अध्यक्ष सागर प्रताप राणा, स्वर्गीय दीपक बोहराका छोराहरू गौरव बोहरा र प्रज्वल बोहरा तथा जिल्ला नेता दिलीप मल्लिकको नाम सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड, प्रमोद यादव, रामचन्द्र ढकाल, रमेश खनाल लगायतको नाम चर्चामा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परी रिहा भएका खाँड उम्मेदवारी दर्ताको समयसम्म मुद्दाको किनारा लागे मात्रै उम्मेदवार बन्ने दाउमा देखिन्छन्। एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल उम्मेदवार बन्ने चर्चा छ। माओवादी केन्द्र सहितका विपक्षी दलबाट उम्मेदवारका आकांक्षी अझै खुलेका छैनन्। तर एकीकृत समाजवादीका युवा नेता अस्पताल व्यवसायी कमल भण्डारी उम्मेदवार बन्ने चर्चा चलिरहेको छ। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। 2079को निर्वाचनमा 90,000 मत खसेको थियो, जसमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले 20,278 मत पाएको थियो। एमाले 16,986 मत पाउँदा रास्वपाले 14,154 र राप्रपाले 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जसपा नेपालले 5,000 मत पाएको थियो। लोसपाले 5,000, जनमत पार्टीले 3,700 मत पाएको थियो।
धन भनेपछि महादेवको पनि तीन नेत्र खुल्छ, पैसा पाएपछि यहाँ सबै चिज किनबेच हुन्छ। पछिल्लो समय सिङ्गो दुनियाँ नै धनको पछि दौडिँदा हत्या, हिंसा, अपराधका घटनाहरू बढ्दो क्रममा देखिन्छ। पैसाकै कारण परिवारमा कलहदेखि साथी साथीमा मारकाटसम्मको घटनाहरू बाहिरिरहेका छन्। क्षणिक लोभ, मोह, छिटो धनी बन्ने अभिलाषाले पछिल्लो पुस्ताका युवाहरूमा गुण्डागर्दी र तस्करीको विकराल रूप धारणा गरेको देखिन्छ। मन मिल्दा सरसापट लेनदेन गर्ने तर व्यवहार बिग्रेपछि तलाई पख्लास भन्दै अड्डा अदालत धाउनेदेखि प्रहरीकोमा उजुरी पर्नेसम्मका घटनाहरू पछिल्लो क्रममा बढ्दो क्रममा देखिन्छ। चेक अनादरको मुद्दा प्रहरीले हेर्ने भइसकेपछि, पछिल्लो त्यो कानुन आइसकेपछि प्रहरीमा लेनदेनको केसहरू उल्लेख्य रूपमा दर्ता हुने गरेको प्रहरी स्रोतको भनाइ छ। यो आर्थिक वर्षमा सबैभन्दा बैंकिङ कसुरका मुद्दा धेरै परेको देखिन्छ, जहाँ पैसाकै कारण आफन्तको हत्यादेखि मिटर ब्याजमा पैसा लगानी गर्नेहरूको कारण गर्दाखेरि मानव बन्धक गराएको र झैझगडा गरेको घटनाहरू पनि बाहिरिरहेको देखिन्छ। जोसमा होस नपाउँदा लोभ र कर कापमा खातामा पैसा नभएको चेक काट्दा कैयौँ व्यक्तिहरू हाल प्रहरीको फन्दामा परेका छन्। पछिल्लो क्रममा बढेको आर्थिक अपराधका घटनासँग सम्बन्धित रहेर चेक बाउन्सको नयाँ नियम के छ त, वास्तविकता समेटेर एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अबको क्रममा।
यदि कसैसँग लेनदेन छ, बैंक एकाउन्टमा पैसा नभए पनि आँखा चिम्लेर झ्याप साइन गरेर चेक काट्दै हुनुहुन्छ भने होसियार, तपाईँ जुनसुकै बेला पनि प्रहरीको फन्दामा पर्न सक्नुहुनेछ। हो दर्शकबिन, सरकारले ल्याएको पछिल्लो नियमअनुसार चेक बाउन्स सम्बन्धी उजुरी प्रहरीले हेर्ने भएसँगै पैसा नभएको खाली चेक भिराउने व्यक्तिलाई प्रहरीले जुनसुकै समय कराब झ्याप पक्रेर हिरासतमा कोच्न सक्छ, मुद्दा चलाउन सक्छ। चेक अनादर बाउन्स सम्बन्धी कसुरमा नयाँ कानुन लागू भएसँगै प्रहरीको कस्टडीमा चेक अनादर कसुर गर्ने व्यक्तिले भरी भराउ हुने गरेको प्रहरी स्रोत बताउँछ। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर चेक बाउन्सको प्रक्रियादेखि सजायसम्मका प्रावधान हेरफेर गरेको छ। राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुर प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने भएको छ। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। बैंकिङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनिमय अधिकार ऐन 2034 दफा 107 क खारेज गरिएको छ। संशोधित ऐनमा चेक बाउन्सका मुद्दा प्रहरीले मात्र हेर्न पाउने व्यवस्था गरिएकाले यस सम्बन्धी मुद्दाको चाप बढ्ने गरेको प्रहरी स्रोतको दाबी छ।
चेक बाउन्स अनि अहिले त अदालतले हेरिरहेको जुन ब्याङ्किङ कसुर थियो त्यो पनि यतै चेक अनादरको मुद्दाहरू पनि यतै नै तोकेको छ। त्यसैले केही जस्तो मुद्दाहरूलाई चाहिँ अब हामीले छुट्टै जनशक्तिबाट केही गर्नुपर्ने चाहिँ देखिन्छ। त अब त्यो जनशक्ति पनि केही देशभरि सर्दाखेरि त्यही किसिमको बढी नै जनशक्ति चाहिन्छ। तर कारोबारीहरूलाई स्ट्रङ एक्सन लिने हो कारोबारीहरूलाई, र त्यो कारोबारीहरूलाई एक्सन लिने कुराहरूमा चाहिँ एउटा सूचनाको पनि ठुलो भूमिका हुन्छ। त्यो सूचना नागरिक तहबाट नै आउनुपर्ने हुन्छ र हाम्रो व्यावसायिक हिसाबले लिने सूचनाहरू छँदैछन्।
नयाँ चेक बाउन्समा के कस्तो व्यवस्था छ त? विनिमय ऐनको दफा 107 क खारेजसँगै अब बाउन्स भएका एक वर्षभन्दा पुराना चेक काम नलाग्ने भएका छन्। विनिमय अधिकार ऐन 2034 अनुसार अनादर भएका चेकको हदम्याद 5 वर्ष हुन्थ्यो। अब बैंकिङ कसुर ऐन अनुसार मात्र मुद्दा चल्ने भएकाले चेक बाउन्स भएको एक वर्षभित्र प्रहरीमा जारी दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। त्यस्तै प्रहरीमा जारी दर्ता भएको 6 महिनाभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। संशोधित ऐनमा चेक बाउन्स गर्ने प्रक्रियामा पनि हेरफेर गरिएको छ। चेकमा उल्लेख भएअनुसार खातामा पर्याप्त निक्षेप नभएमा अब बैंकले खाता धनीलाई 45 दिनको समय दिएर पैसा जम्मा गर्न सूचना दिनुपर्ने व्यवस्था गरिएको छ। त्यति गर्दा पनि पैसा जम्मा नगरे 3 दिनभित्र चेक अनादर गरेको प्रमाणित गरी धारक चेकमा उल्लेख रकम भुक्तानी पाउनुपर्ने व्यक्तिलाई चेक फिर्ता दिने प्रावधान छ। यसमा राष्ट्र बैंकले चेक अनादर सम्बन्धी बेहोरा बनाउनेछ। चेक बाउन्सको मुद्दामा जरिवाना घटाइएको छ भने कैद सजाय बिगोको आधारमा राखिएको छ। यसअघि जरिवाना 100% रहेकामा अब बिगो भराएर 5% मात्र राखिएको छ। 15 लाखसम्मको बिगोमा 1 महिना, 15 देखि 50 लाख रुपैयाँसम्म 3 महिना, 50 लाखदेखि 1 करोडसम्म 1 वर्ष, 1 करोडदेखि 10 करोडसम्म 2 वर्ष र 10 करोडभन्दा धेरै बिगोको हकमा 4 वर्ष कैद सजायको प्रावधान राखिएको छ। साथै ऐनमै मिलापत्रको व्यवस्था पनि गरिएको छ। यसअघि पनि चेक बाउन्सको मुद्दामा मिलापत्र हुनेमा मुलुकी अपराध कार्यविधि संहिता अनुसार हुने गर्थ्यो। अब मूल ऐनमै समावेश गरिएको छ। ऐनमा चेकको उल्लेख रकमको स्रोत खोज्ने व्यवस्था भने राखिएको छैन। प्रहरीले चेक बाउन्सको मुद्दा हेर्ने भएसँगै शान्ति सुरक्षा भन्दा फसेको पैसा उठाउनमा प्रहरीको स्रोत साधन खर्च भएको देखिन्छ, जसले प्रहरीको डेलिभरीमा पनि प्रभाव परेको प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ बताउँछन्।
चेक बाउन्स मिटर ब्याज दर्ता लेनदेनमै मिलाउन एकदमै भयावह। यो वास्तवमा हामीले पनि खुब हाम्रो बिचमा नि चर्चा हुन्छ, यति धेरै पर्सेन्टेज चाहिँ चेक बाउन्सको मुद्दा छ, त्यसको वास्तवमा अनुसन्धान भन्ने केही पनि हुँदैन, चेक नै प्रमाण हो होइन, तर त्यसमा सचेतनाको कुरा बढी लाग्छ। त्यसैले यो हाम्रो त्रिवर्षीय कार्ययोजनामा पनि आर्थिक अपराधमा के के किसिमका ठगीहरू भएका छन् र यो अनुचित लेनदेनबाट कसरी बच्ने भन्ने कुराहरूमा हामीले डिजाइन गर्दैछौँ र अनि हामी जनचेतनाको माध्यमबाट हामी कम्युनिटीमा जान्छौँ। चाहिँ अब यस्तै फोरमहरूमा उठ्छन्। अब पहिला गुन्डागर्दीको शरणमा गयो, त्यसैले लेनदेनको यो भनौँ न चेक बाउन्स प्रकृतिको हेर्नुपर्छ भन्ने कुरा पनि प्रहरीको फोरमहरूमा उठ्थ्यो। अब आयो पनि, हुन त यो के अरे भनौँ न कानुन बनिसकेपछि त्यसको पालना गर्नुको कुनै कुरो छैन होइन, तर पनि कुनै कुनै सेक्टरबाट चाहिँ यो देवानी प्रकृतिको हो, क्रिमिनलाइज गर्नु हुँदैन, क्रिमिनल केस गर्दाखेरि भन्थ्यो। अहिले वास्तवमा धानी नसक्नु भइसकेको छ हेर्नुहोस् होइन। अब मुख्य विषयवस्तुमा प्रवेश गर्नलाई हामीलाई धौधौ भइरहेछ, जुन चाहिँ हामीले प्रवेश गर्नुपर्ने कुन छन् होइन। अब अहिले टेक्नोलोजीका कुराहरू बाट हुने ठगीहरू, त्यस्तै परम्परागत रूपमै हुने पनि ज्यान जबरजस्ती करणीका विषयहरूलाई जति यथेष्ट समय दिनुपर्ने ध्यान चाहिँ अर्कोतिर डाइभर्ट भइरहेछ। त्यसैले यसलाई पनि केही न केही चाहिँ हामीले अब फेरि जनशक्ति नै बढी खटाउँ भन्ने कुरा गरौँ भने पनि अब जनशक्ति हाम्रो त अहिले घट्दो छ। 76 सालदेखि त हाम्रो त जनशक्ति नै बढेको छैन, ओएनएम नै अहिलेसम्म भएको छैन।
पछिल्लो क्रममा चेक बाउन्सको मुद्दा मिटर ब्याजमा गएर मिसिएको पनि देखिन्छ, जसले गर्दा हाल धेरै मानिसहरू क्षणिक लोभ मोह दर करकापमा परी खाली चेक काट्ने वा उच्च रकमको चेक काट्दा पछि आफै दलदलमा फस्ने गरेको देखिएको छ, जसले ऋण बराबरको पैसा फिर्ता गर्दा पनि बारम्बार रकम तिरिरहेको घटनाहरू बाहिरिरहेका छन्। पछिल्लो क्रममा त्यस्तै एउटा घटना बाहिरिएको छ। 1 करोड 40 लाख रुपैयाँ ऋण लिएर करिब 5 करोड रुपैयाँ असुलेको आरोपमा एकजना मिटर ब्याजी कविराज कटुवाल यही सोमबार मकवानपुरबाट प्रहरीको फन्दामा परेका छन्। कटुवाल विरुद्ध ललितपुर जिल्ला अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको छ। सिन्धुपाल्चोक घर भएका 34 वर्षीय कटुवालले एक व्यक्तिलाई 1 करोड 40 लाख रुपैयाँ ऋण दिएकोमा ती व्यक्तिले 4 करोड 86 लाख तिरिसक्दा पनि अझै बाँकी छ भन्दै दुःख दिन थालेपछि प्रहरीमा जाहेरी परेपछि उनी प्रहरीको फन्दामा परेका हुन्। उच्च पदस्थ राजनीतिज्ञ र प्रहरीका हाकिमसँग समेत सँगै फोटो खिचेर सामाजिक सञ्जालमा राख्दै प्रभाव देखाउन खोज्ने कटुवालले सामाजिक सञ्जालमा मन्त्री, प्रहरीका आइजिपी लगायत अन्य उच्च पदस्थ व्यक्तिहरूसँग फोटो खिचेर राखेर रजगज मचाउने गरेको पाइएको छ। कटुवालले आफ्नो सामाजिक सञ्जालमा ऊर्जा मन्त्री दीपक खड्का, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया, प्रहरीका IGP Deepak Thapa, DIG Om Rana, SP Kabit Katuwal, अभिनेता राजेश हमाल लगायतसँगको फोटो खिचेर राखेका छन्। अनुचित लेनदेन मिटर ब्याजको आरोपमा पक्राउ परेका उनी विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। पछिल्ला दिनहरूमा यस्ता घटनाहरू दैनिक जसो घट्ने गरेको प्रहरीले बताएको छ। प्रविधिमूलक आपराधिक क्रियाकलापतर्फ बढी केन्द्रित हुन थालेको देखिएको छ। गत बुधबार काठमाडौँ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले प्रस्तुत गरेको तथ्याङ्कले बैंकिङ कसुर, लघुवित्त तथा सहकारी ठगी, अनुचित लेनदेन र मिटर ब्याज जस्ता वित्तीय अपराधहरू बढेको विवरण र तथ्यसहित प्रस्तुत गरे। यो आर्थिक वर्षमा मात्र काठमाडौँमा 12,915वटा मुद्दा दर्ता भएकोमा बैंकिङ कसुरको मुद्दा 6,553वटा रहेको देखिएको छ। यो भनेको कुल मुद्दाको 50.74% हो।
प्रहरीले पछिल्लो समय सूचना प्रविधिको दुरुपयोगबाट हुने साइबर अपराधमा समेत वृद्धि भएको जनाएको छ। अनलाइन ठगी, क्रिप्टो करेन्सी कारोबार, अनलाइन जुवा, हनी ट्र्यापिङ जस्ता घटनाको उजुरी गर्नेहरू समेत कार्यालयमा बढेको प्रहरीको तथ्याङ्कमा देखिएको छ। गुन्डागर्दी र ठगीमा संलग्न जो कोहीलाई पनि प्रहरीले नछोड्ने काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी विश्व अधिकारी बताउँछन्।
हाम्रो नेपाल प्रहरीको पहिलो काम भनेको समाजमा शान्ति सुरक्षाको प्रत्याभूतिको अनुभूति गराउने चाहिँ हाम्रो पहिलो काम हो। त्यसकारण शान्ति खलल गर्ने यो कानुनी रूपले भन्दा पनि यो कुनै हिसाबले शान्ति कानुन बमोजिम शान्त भङ्ग गर्ने जुन गतिविधि छ तिनीहरूलाई प्रहरीले छुट दिँदैन र त्यसमा कानुन बमोजिम कारवाही गर्छ। त्यो नियमित कुरा हो र स्पष्ट कुरा हो, यसमा कुनै हाम्रो नियमित काम नै हो र यसलाई हामी निरन्तर जारी नै राख्छौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ चाडपर्वमा हामीले विभिन्न माध्यमबाट जनसमुदायमा अनुरोध पनि गरिरहेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि हामीले अनुरोध गरिरहेका छौँ। अब चाडपर्व अगाडि आउँदै गर्दाखेरि चोरीका घटनाहरू, लुटपाटका घटनाहरू हुन सक्छन्। अहिले पनि चोरीका घटनाहरू म्याक्सिमम रूपमा हेर्ने हो भने अनएटेन्डेड घरहरूमा बढी चोरी भइरहेको छ। यो पहिलादेखि पनि हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत पनि भन्दै गएको के हो भन्दाखेरि यदि यहाँहरूले आफ्नो घर छोडेर कतै जाँदै हुनुहुन्छ भने कमसेकम छिमेकीलाई, नजिकको प्रहरीलाई जानकारी गराउनुहोस् भनेका छौँ। तर त्यो त्यति धेरै जानकारीमा आएको देखिँदैन र त्यस कारण चोरी भएका घटनाहरू, मानिस घरमा नभएको मौकामा चोरी गरेका घटनाहरू छन्। त्यसमा विशेष रूपमा सजग रहन, झ्यालहरू लगाउन, छिमेकलाई जानकारी गराउन र प्रहरीलाई जानकारी गराउन हामी अनुरोध गर्दछौँ। र त्यसै गरी अब चाडपर्व लक्षित हाम्रा सुरक्षा योजनाहरू बनिसकेका छन्। जनशक्तिको अभाव छ, त्यो
मान्छे नपठाइदिएको पनि
सबै बुझिसकेकै कुरा हो र त्यही अनुसार हामीले जति जनशक्ति साधन स्रोत छ, अहिले बिस्तारै हामीसँग टेक्नोलोजी पनि सिसी क्यामेराहरूदेखि लिएर अन्य प्रविधिहरू पनि प्रयोग भइ नै रहेका छन् र यसको भएका साधन स्रोतहरूको जनशक्तिको अधिकतम उपयोग गरेर विशेष चाडपर्व लक्षित सुरक्षा योजना बनाएर हामी कार्यान्वयन गर्छौँ। हामीसँग उपत्यका अपराध अनुसन्धान कार्यालय पनि छ, त्यहाँबाट पनि श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यूबाट निर्देशन भइसकेको छ। विशेष निगरानीमा राख्छौँ र आफै पनि सबै नागरिकलाई आफै पनि यसप्रति सजग रहन र छिमेकलाई, परिवारलाई पनि सजग राख्न पनि हामी अनुरोध गर्दछौँ।
पछिल्लो क्रममा अपराधका घटनाहरू बढेसँगै उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङले काठमाडौँ उपत्यका प्रवेश मुख्य मुख्य नाकामा सीसीटीभी सहितको कडा चेक जाँचको व्यवस्था गरेको बताएका छन्। मोटरसाइकलमा प्रविधियुक्त क्यामेरा सहित क्युआरटी टोली परिचालन गरी निगरानी बढाएको बताए। साथै क्राइम हटस्पट म्याप तयार गरी प्रहरी परिचालन गरेको भन्दै तामाङले गुण्डागर्दीमा संलग्न व्यक्तिहरूको प्रोफाइलिङ पुनरावलोकन गर्ने कार्य भइरहेको पनि बताए। अनलाइन ठगी र साइबर अपराधबाट जोगिन प्रभावकारी अनुसन्धान जोड दिँदै आर्थिक अपराधबाट बच्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने पनि उनले बताएका छन्।
लोभले लाभ, लाभले विलाप भने झैँ क्षणिक लोभ उत्तेजनामा पर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। सिङ्गो भविष्य नै अन्धकारमा ढकिलिएको छ। आफ्नै दक्षता क्षमताभन्दा माथिको महत्वाकांक्षाले मान्छेलाई दरिद्र र दुखी बनाएको छ। जति जति समाज सुविधा र साधनले भरिपूर्ण हुँदै जान्छ त्यति त्यति झन दलदलमा फस्दै गइरहेको देखिन्छ। मानसिकतामा पनि उनीहरूको नकारात्मक प्रभाव परेको देखिन्छ, जसले गर्दा पछिल्ला दिनहरूमा सोच्नै नसकिने घटनाहरूदेखि मानिस एकदम विक्षिप्त रूपमा भएको देखिन्छ। जीवनभर खाई नखाई दुःख गरी कमाएको धन आर्जन गर्छन्, अन्तमा जीवनभर कमाएको सबै धन त्यही शरीर ठिक बनाउनमा खर्च गरेको देखिन्छ। त्यसैले अब सचेत र सही सोचको विकास गरी सरल तरिकाले आफ्नो जीवनयापन गर्यौ भने व्यवहारमा होइन जीवनमा पनि परिवर्तन आउन सक्छ भन्दै आजका लागि भने अन the स्पोटबाट मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।